हेलो नमस्कार सबैजनालाई क्वाटी पूर्णिमाको ह्याप्पी ह्याप्पी क्वाटी पूर्णिमा। भाले यहाँ तिते पनि बनाउनु पर्यो भनेको त भँधेला काट्नु लाग्दा ए हिलोमा जम्मै छोडिदिएर सबै यस्तो बनाएर पो। अनि यहाँ पानी तताउँदैछु अहिले चाहिँ तिते सिते बनाएर खाउँ भनेको त है त हजुर। आज क्वाटी पूर्णिमा है, त्यही भएर यहाँनिर क्वाटी पनि पकाएको छु, कुकरमा छ। अब यो भाले बनाउँछु म है त हजुर। लोकल भालेको झोल आज क्वाटी पूर्णिमाको दिन बनाउँदैछु है हजुर। बुहारी आएर पकाउँछ र खानु दिन्छ होला भनेको त नाति उहाँ पढ्दैछ धरानमा, अनि आज भेट्ने दिन नरेर उता पो म त हिँडेँ है मम्मी भन्छ। आफै पकाउनु थालेको हजुर, के गर्नु।
भुटुवा पनि खान्छु है एक दुई पिस।
सुपहरू लाउनु कि नलाउनु? सुपहरू
सबै थोक जे जे लाउँदा मिठो हुन्छ त्यो त्यो लगाऊ।
जिउ सिउ दुखेको भनेर सुप र ज्वानो लगाएँ, अलिकति मेथी पनि लाउँछु। पानी परिरहेको छ आज सिमसिमे, रातिदेखिकै सिमसिमे पानी। मेथी लगाएँ, अनि तेजपत्ताको पात पनि लाउनु, त्यो पनि राम्रै हो हाम्रो स्वास्थ्यको लागि। अब प्याज लगाउने,
सालनानीहरूलाई धेरै धेरै धन्यवाद। नाना भेनासँग भेट नभए पनि भिडियोमा भेट हुँदो रहेछ, हेर्नु हुँदो रहेछ। हिजो सम्पर्क भएको दुईटा सालनानीहरूले ए तपाईँहरूको भिडियो, नाना भेनाको भिडियो हामी दिनै पछि हेर्छौँ भन्नुहुँदै थियो। सालनानीहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो भिडियो हेरेर
हामीलाई साथ सपोर्ट।
गरिदिनु भएकोमा। आज चाहिँ हामीले लोकल कुखुरा काटेका छौँ। अनि लोकल कुखुरा चाहिँ मैले विशेष अनुरोध गरेको थिएँ, खाउँ न हौ एउटा लोकल कुखुरा भनेर। अस्ति आमाले दिनुभएको थियो दिक्तेलतिर ठुलछोरीलाई यिनले पठाइदिन्। अनि फेरि अर्को यहाँ तलतिर छिमेकमा थियो, एकदम अर्गानिक पाखामा चरेको, सबै थोक खाएको, अनि त्यही काटेको तिते खाने मनसाय रहेछ तुम्माको।
कान्छो भदैलाई काट्नु लगाएको, काटेर हिलोमा छोडिदिएछ। अनि तिते भएन। तर मासु चाहिँ तिते नबनाएपछि खुट्टा पखेटा टाउको कलेजो जाँते आन्द्रा तितेमा जान्थ्यो। त्यो तिते अहिले बर्खा चिसोको समयमा त्यो राम्रो पनि हुन्थ्यो, त्यो खान पाइएन
लोकल भालेको
लोकल भालेको साथीहरू। अहिले चाहिँ अब मजाले मासु अनि उनले भदैले काटिदिएपछि उनले तातो पानीमा भुत्ल्याएपछि अनि झर्क्याउने पालो मेरो आएछ। यो कुखुरा झर्क्याउनु भनेर भने नि, अनि मैले कुखुरा झर्काएँ अनि काटी पनि दिएँ। मासु काट्ने सवालमा चाहिँ म अलिअलि फुर्ती लगाउँछु। मासु काट्दाखेरि टक्क टक्क चट्ट चट्ट छिन्ने गरिकन काटिनुपर्छ। मसँग जो जो बसेर यस्तो कुराहरूमा जोडिनु भएको छ, काममा जोडिनु भएको छ, खानु भएको छ, सबैले मैले छानेको मासु अनि मैले काटेको मासुको प्रशंसा गर्नुहुन्छ। अनि म आफै दङ्ग पर्छु साथीहरू, म फुरुक्क पर्छु।
फुरुक्क परिजान्छ है। के झुल्किएपछि
यस्तै छ। जे होस् आफूले गरेको काममा
अरूले फुर्काइदिएपछि
राम्रैसँगले म अनुभव पनि गर्छु। कसरी गर्दा मिठो हुन्छ। मासुको पिसहरू मासुको जात वर्ग हेरी हेरिकन ठुलो बनाउने, सानो बनाउने, मजौला खालको बनाउने, कस्तो बनाउने, के खाने, भुटुवा खाने कि
आउनु बस्नु।
फ्राई भुटुवा खाने कि झोलवाला खाने, यसले पनि फरक पार्छ। तर मजौला खाले काटेपछि चाहिँ त चाहे तपाईँ फ्राई भुटुवा खानुहोस् सुक्खा या झोलवाला खानुहोस्, राम्रो हुन्छ। र मासु पकाउँदाखेरि मासुलाई मरमसलाको सट्टा आगो मधुरो लगाएर अलिक समय लगाएर पकाउनुपर्छ। कहिलेकाहीँ म आफै हतारिन्छु, भोक लाग्या हुन्छ अनि हतार हुन्छ कामको, अनि लट्याङ पट्याङ पारेर पकाउँछु र कहिलेकाहीँ म आफू पनि चिप्लिन्छु, फेल खान्छु। यस्तै छ साथीहरू। ल एकछिन उभिएर यहाँ गफ गरेको, श्रीमतीले लो यहाँ चलाउनु भनेर जिम्मा दिइन्। ल
झोल उम्लिँदैछ है हजुर। मच्छर हौ यत्रो। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो लोकल भालेको झोल, यहाँ चाहिँ हजुर ल भात पनि गर्छ, अनि ढिँडो छ, कोदो मकै गहुँ मिक्स ढिँडो अनि भात। यहाँ छ राजमा, सबै क्वाटी आज क्वाटी पूर्णिमा, ह्याप्पी क्वाटी पूर्णिमा हजुरहरूलाई पनि।
गेडागुडी।
अनि यहाँ चाहिँ आन्द्राहरू के के भुटनहरू निकालिदिएको उहाँलाई, अनि साथमा पानी चाहिँ जिरी खोर्सानी छ, अनि ल भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज क्वाटी पुर्ने, रक्षाबन्धन अनि आदिवासी दिवस, यी धेरै कुराहरू छन्,
ठिकै ठिकै त हो, को चिन्छ र अहिले फेरि कलम
धेरै कुराहरू छन् साथीहरू। हाम्रो देश पर्व नै पर्व, चाडै चाडहरूको देश, देउतै देउताहरूको देश भन्दा पनि फरक पर्दैन। हामी धेरै थरीका छौँ, धेरै थरीले चाडबाड मनाउँदाखेरि एकले अर्काको चाडबाडमा हार्दिकता अपनाएको देखिन्छ साथीहरू, पाइन्छ। हामी त्यसरी भोग्दैछौँ। आज रक्षाबन्धन पनि हो,
रिखी दर्पणी पुर्ने,
रिखी तर्पणी पुर्ने अनि क्वाटी पुर्ने पनि विभिन्न जात जातिहरूको भएको हुनाले यस्तो छ।
क्वाटी पुर्ने भन्छ, आफ्नो आफ्नो।
हामी सबैको रक्षाबन्धन, क्वाटी पुर्ने, यो खाएर, यो लाएर, यो लाएर बाँधेर, यो खाएर हाम्रो रक्षा शरीरमा प्रत्यक्ष हामी सबैको कल्याण होस् भन्दै आजको खानेपिने हामी खाने आज्ञा अनुमति चाह्यौँ। ल है त साथीहरू, खाइयो है त ढिँडो, लोकल कुखुरा भालेको झोल।
भालेको शिर। यो टाउको साउको चाहिँ कोही पनि खाँदैन हाम्रो घरमा, त्यही भएर मै खाने हो। टाउको खुट्टा जहिले पनि।
म चाहिँ अलिक कलिलो कलिलोको मात्रै खुट्टा खान्छु, पहिले पहिले चाहिँ खान्थेँ, अथवा
लोकल भालेको झोल र ढिँडो तपाईँहरूलाई
आमाहरू घर पुग्नुभयो। यस्तो पनि मिठै लाग्छ साथीहरू। आज त खोर्सानी निकै पिरो लाग्यो त,
ढिँडो खुर्सानी पिरो
मुखमा निकै परपर्यायो। हिजो अस्ति पनि खाइएको थियो खान त।
यो चाहिँ साथीहरू खानापिना अलिक बेलैमा खाएर माथि बाबुआमाहरू भएको ठाउँमा गइयो। उहाँहरू पनि ठिक्क खाना खाइसक्नु लाग्नु भएको रहेछ। बसेर 2-2.5 घन्टा मजाले भलाकुसारी गरियो। अनि भलाकुसारीको क्रममा आफ्नो चाहिँ आफू अलिक जेठो, आमा बाउले सबैभन्दा पहिलो जन्माउनु भएको सन्तान भएको हुनाले यता गाउँघरतिर पनि अनि मावलीपट्टि पनि केही केही कुराहरू अनुभवहरू थाहा भएको हुनाले म कुरा थालनी गरिदिन्छु। अब हाम्रो गाउँघरको भाषामा हो भनेदेखि कुरा फिर्सोलिदिन्छु म। अनि बाउ र आमाले त्यसलाई पुष्टि गर्नुहुन्छ। केही क्षण रमाइलो गफगाफहरू भयो।
खालि तर अहिले म
करिब 9 बजेसम्म।
कुकुरलाई चाहिँ।
ल साथीहरू, खानापिना मजाले खाइसकियो। लोकल कुखुराको भालेको मासु तपाईको हाम्रो गाउँघरमा कोठेबारीमा बारीमा चरेको घाँसपात, झारपात, ढुङ्गा माटो आदि इत्यादि खाएको कुखुराको मासु स्वादिष्टपूर्ण खाइयो। तपाईहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छौँ। हामीलाई मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला। मन नपरे छोडिदिनु होला। यस्तै छ जिन्दगी, चल्दैछ। पानी चाहिँ आज श्रावण 24 गते धान बालीलाई काम दिने खालको पानी परेको छैन।
इनार पनि निकै तलै रहेछ, यसो अघि हेरेको तलै छ पानी। यस्तो अवस्था छ,
पानीको नै के अरे मूलै फुटेको छैन त,
मूलै फुटेको छैन, कठिन कठिन छ, पानी परेकै छैन, मूल कहाँबाट फुट्छ।
फुट्छ।
पानी अहिले चाहिँ तपाईँको चाहिँ नि वातावरण तपाईँको जति तातो हुनुपर्ने त्यति तातो नभएपछि, समुद्र र यो जमिन नतातेपछि पानीको बाफ आकाशमा उड्दो रहेनछ। पानीको बाफ जति आकाशमा उड्नुपर्ने त्यति मात्रामा नउडेपछि अनि हिमालतिर हिउँ, पहाडतिर पानी, मधेसतिर पानी नपरेपछि सन्तुलन अलि बिग्रिएको बिग्रिएको अवस्थाहरू छ। यसमा अब वैज्ञानिकहरूले भने जस्तो यो सन्तुलन बिगार्नमा मान्छेको ठुलो हात छ भन्छन्। हो जस्तो लाग्छ, किनकि आजभन्दा 35 वर्ष अगाडि यही बेलटार बजारमा हाम्रो तपाईँको घर थाकल भन्ने एउटा बोट बिरुवाको पातले
खर,
छाइन्थ्यो, खरले छाइन्थ्यो,
थाकलको खरले
थाकल भन्ने खरले छाइन्थ्यो, त्यस पछाडि काँसले छाइन्थ्यो, अनि रातो फुर्के खरले छाइन्थ्यो। अहिले हाम्रो तपाईँको घर कतै जस्ता पाताले छाइएको छ, अहिले त्योभन्दा धेरै चाहिँ
कङ्क्रिट,
सिमेन्टले ढलान गरेको घरहरू छ। परिवर्तन भएकै छ। यस्ता कुराहरू यो मौसम बिगार्नको निम्ति धेरै कुराहरू छन्।
त्यसमा चाहिँ तातो मात्रै हुन्छ। अब थाकलको खरको छाना चाहिँ बाफ हुन्थ्यो होला, बाफ उठ्थ्यो होला, ओसिलो हुन्थ्यो होला, त्यही भनेको त होला नि होइन। अनि यो कङ्क्रिटहरू त तातिएपछि त कराई रन्के जस्तो मात्रै हो, त्यसको बाफ पनि आउँदैन, त्यसको ओसिलो पनि आउँदैन। च्यादर ढलानको चाहिँ
ल यस्तो छ गन्थन मन्थन।
यस्तै छ है।
हिजो आज 2-3 दिन भयो हामी अलि बेलामा अलि समयमा खाना खाँदैछौँ, किनभने हाम्रो मेलापात त्यति छैन। अब यसो अलिअलि व्यवस्थापन मात्रै गर्ने, एक ठाउँमा रोप्नु पर्ने थियो, त्यो पनि अब बेला हुर्किन हुर्किन लागिसकेको छ, पानीको कुनै चाँजो पाँजो छैन। हेरौँ अब यो 1-2 दिनमा केही भएछ भने रोपौँला, नभएदेखि यसपालिलाई बाई बाई।
यिनीहरू चाहिँ जताततै छ, खन्नु भएको छ, पानी चाहिँ छैन।
अब त्यो यिनीहरूले लगाएको पानीले कति सम्भव हुन्छ, किनभने तल छ पानी पनि। लु यस्तै छ साथीहरू, ल खानपिनको बसाइको बिट मार।
मारौँ। हस् त, आजको खानपिनको बसाइको बिट मार्न चाहन्छौँ हामी दुईजना श्रीमान श्रीमती। मिठो भयो लोकल भालेको झोल, अनि अलिअलि झिमझिम पानी परेर ओसिलो ओसिलो भएको दिन छ, त्यही भएर मिठो भयो। अनि काम पनि गरेर यताउति गरेर गलेको ज्यानहरूलाई पनि अब चाहिँ यसले अलिक उ दिन्छ होला, ऊर्जा दिन्छ होला भन्दै खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई। सेयर कमेन्ट चाहिँ नभुल्नुहोला।